डाक्टर साहब, आज रबि लामिछानेलाई भेट्न नखु कारागारमा आउनुभयो, लामै समय बस्नुभयो। डाक्टर साहब, के के कुराकानी भयो? रबि लामिछाने के भन्नुहुन्छ, तपाईँले के सोध्नुभयो?
म एउटा भारी बोक्नेको छोरो, मलाई यही पर्याप्त छ। केही न केही आधार बिना त तपाईँलाई यो सब गरेको नहुनु पर्ने। निष्ठाका साथ इमान्दारीपूर्वक भन्नुहोस् न, यसमा भएको के हो? यस्तो हुन्छ, खास गरी ठुला दुई राजनीतिक दलहरू सत्तामा रहनु भनेको लोकतन्त्रको लागि राम्रो हुँदैन। जनताको भावना अनुकूलको काम नगरिदिने हो भने यस्तो सरकार आउनुको अर्थ पनि केही हुँदैन। मलाई व्यक्तिगत फाइदाको कुरा चाहिँ अपेक्षा छैन र भन्नु पनि केही छैन। आत्मबल पर्याप्त थियो। एक वर्ष भइसक्यो थुन्से गरेको, केही त आधार होला। के हो यसमा? पूर्णत प्रतिशोध हो, सत्ताको खेल हो। खास गरी गिरिबन्धु र यो भुटानी शरणार्थी प्रकरणमा जसरी उच्च स्तरको नेतृत्व मण्डली जोडिने जस्तो देखा पर्यो र त्यसलाई मैले जसरी चाहिँ अनुसन्धानको विषय बनाएँ, मुख्य कारण त्यही हो। आम मान्छेहरूले अब सुरेन्द्र केसी रास्वपामा भनेर बुझे, सबै सम्भावनाहरू त सकिएका हुँदैनन्। यसमा अझ क्रियाशीलता चाहिन्छ, केही न केही गर्नुपर्छ, सङ्गठित हुनुपर्छ भन्ने आवाज आइरह्यो भने अब त्यसले प्रभाव पार्न सक्छ। राष्ट्रिय सभा चाहिँ हामीहरू जस्तो बौद्धिकहरूको लागि हो। पद पाउँदासम्म पार्टीमा रहने, पद सकेपछि लात हानेर आफ्नो बाटो लाग्ने। मेरो जुन हाइट छ, रास्वपाले मलाई केही दियो भने त्योभन्दा मेरो हाइट बढ्ने त म कुनै आधार देख्दिनँ। मेरो त्यो मोह छैन, म मोह मायाबाट मुक्त मान्छे हुँ। जुन पार्टीले आफूलाई शिखरमा पुर्यायो, कल्पनै नगरेको पद दियो, त्यो पार्टीलाई त्यो पद भोगिसकेपछि लात मार्नु भनेको त कृतज्ञतै भयो नि त। जानी जानिकन मसँग त्रुटि भयो भन्ने कुरा चाहिँ उहाँले इन्डोर्स गर्नु भएन।
सबैभन्दा राष्ट्रिय राजनीतिको मेयोमा हाम्रो पार्टी सभापति हुनुहुन्छ। 35 वर्ष रजगज गरेर देशलाई यो अवस्थामा लिएर आएर 23 र 24 गते बनाउने, देशलाई 23 र 24 गतेमा पुर्याउनेहरूलाई कति सिटमा झार्न पर्छ पनि मतदातालाई थाहा। चुनावसम्ममा हामी नयाँहरू एक ठाउँमा उभिनुपर्छ। एक कदम पछाडि हट्नुपर्ने छ भने हैडकाल पनि तयार छ। भोग्ने जति भोगिसकेका छौँ, खलीखानी भन्ने हुन्छ नि, एउटा खलीखानी चिज नै खाइसकेका छौँ। राजनीतिमा विरोधी नभएको र विरोधीको घेराबन्दी नभएको नयाँ दल संसारमा त्यस्तो विरलै हुन्छ। नयाँ शक्तिहरूमाथि घेराबन्दी नै हुन्छ। दल खोल्नु, उम्मेदवारी दिनु, चुनावमा जानु, यो त प्रक्रिया त लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष नै यही होला नि त। उहाँहरू आइदिने हो भने म उपसभापति पनि म त्याग्न तयार छु भन्नु त सार्वजनिक रूपमै नि त भन्नुभयो भने।
त्यो अलिकति बढ्ता भएको छ। यसरी एउटा दललाई नित्य लखेट्नु त्यो उचित हुँदैन। त्यस्तो हो भने हामी जोडिन सक्छौँ भनिदिएको थिएँ मैले। अरे पत्रकारहरू त फेरि के हो यहाँनिर? आराम छ?
डाक्टर साहब, आज रबि लामिछानेलाई भेट्न नखु कारागारमा आउनुभयो, लामै समय बस्नुभयो। डाक्टर साहब, के के कुराकानी भयो? रबि लामिछाने के भन्नुहुन्छ, तपाईँले के सोध्नुभयो, भनिदिनुहोस् न हामीलाई।
होइन, मलाई चाहिँ जुन रबि लामिछानेमाथि यो सहकारीको काण्ड लाग्यो नि त, यो काण्डको बारेमा जति उहाँलाई चाहिँ थुनछेक र केरकार भएको देख्यो सारा विश्वले, राष्ट्रले, मलाई त्यसमा अचम्म लागेको थियो क्या, यो के भएको होला भन्ने कुरा चाहिँ फर्स्ट ह्यान्डमा म जानकारी लिन चाहन्थेँ। त्यही कुरा मैले सोधेँ र सविस्तारमा उहाँले आफ्ना कुराहरू भन्नुभयो।
लामै समय बस्नुभयो डाक्टर साहब, भित्र लामो समय हामीले कुरै बस्यो डाक्टर साहबलाई। अरू के के कुराकानी भयो डाक्टर साहब, तपाईँले रबि लामिछानेलाई के भन्नुभयो?
होइन, मैले त्यही भने, हामीलाई यो बारेमा भन्न एकदमै असहज भयो। केही न केही आधार बिना त तपाईँलाई यो सब गरेको नहुनु पर्ने। निष्ठाका साथ इमान्दारीपूर्वक भन्नुहोस् न, यसमा भएको के हो? किनभने मलाई वास्तवमा कन्फ्युजन थियो क्या। किनभने अब यत्रो आज एक वर्ष भइसक्यो थुन्से गरेको, चारवटा पाँचवटा चाहिँ अदालतहरूमा विषय गएको छ। अब कहिले चाहिँ नखु जेल भनेको छ, कहिले चाहिँ भैरवा जेल भनेको छ, अनेक कुराहरू भएका छन्। त्यहाँभित्र पनि कडी कडाउ भन्ने कुरा छ। केही त आधार होला, के हो यसमा? यसमा चाहिँ मेरो अरू कारणले होइन, म अब एउटा अनुसन्धानको विद्यार्थी पनि भएँ, मैले आफै फर्स्ट ह्यान्ड यसमा के भएको रहेछ भन्ने कुरा चाहिँ जानकारी लिउँ भन्ने हिसाबले म त्यहाँ आएको थिएँ र यिनै कुराहरू अहिले अलिक गहिरो गरी भयो।
उहाँले के के भन्नुभयो उहाँले?
उहाँले चाहिँ फेरिस्त बताउनु भयो र यो पूर्णतः प्रतिशोध हो, सत्ताको खेल हो र खास गरी गिरिबन्धु र यो भुटानी शरणार्थी प्रकरणमा जसरी उच्च स्तरको नेतृत्व मण्डली जोडिने जस्तो देखा पर्यो र त्यसलाई मैले जसरी चाहिँ अनुसन्धानको विषय बनाएँ, मुख्य कारण त्यही हो भन्नुभयो।
डाक्टर साहब, जस्तो रवि लामिछानेले अरू के के विषयमा यहाँसँग कुराकानी गर्नुभयो?
मुख्यतः त्यही नै हो र त्यति कुरा भन्न लामो समय लाग्थ्यो, किन वर्ष दिनको कुरा थियो, अरू सबै प्रकरणहरू थिए। अब उहाँसँग सम्बद्ध हिजोका कुराहरू थिए, त्यसपछि सार्वजनिक जीवनमा आइसकेपछिका कुराहरू थिए। हिजोको कुरालाई लिएर मैले कस्तो जवाफदेहिता लिनुपर्ने, सार्वजनिक जीवनमा आइसकेपछि मेरो कस्तो जिम्मेवारी हुने, त्यो दुईटा कुराको बिचमा जुन लक्ष्मण रेखा हुनुपर्ने हो, त्यो लक्ष्मण रेखा मैले मेन्टेन नगरेको भए मलाई थप जे भने पनि एउटा अर्कै कुरा हुन्थ्यो। तर मैले त्यो लक्ष्मण रेखा उल्लङ्घन नगरेको अवस्थामा म माथि प्रतिशोधपूर्ण व्यवहार नहुनु पर्थ्यो। दुर्भाग्यले त्यो चाहिँ म माथि भयो र मैले त्यति बेर पनि भनेको थिएँ, जुन अहिले भयो नेपालको राजनीतिमा जुन अप्रिय परिणाम आइलाग्यो, यस्तो हुन्छ। खास गरी ठुला दुई राजनीतिक दलहरू सत्तामा रहनु भनेको लोकतन्त्रको लागि राम्रो हुँदैन, यसले नराम्रो परिणाम दिन्छ। यसले मलाई चाहिँ अप्ठ्यारोमा पार्न खोजेको पनि अन्तत तपाईँहरू यसमा जाकिने खतरा हुन्छ, यो नगर्नु भन्ने कुरा मैले सम्झाउन खोजेको थिएँ, उहाँहरूले सम्झिनु भएन। तपाईँ देखिरहनु भएको छ आज कुन नियति उहाँहरूले बेहोर्नु पर्यो। मलाई मात्रै बर्बाद पार्न खोज्दाखेरि आफूहरू उहाँहरू स्वयं नै बर्बाद भएको कुरा मैले त पहिल्यै देखाएको थिएँ, तर उहाँहरूले जबरजस्ती गर्नुभयो। अब राष्ट्रले यस्तो क्षति बेहोर्यो। अब भोलिका दिनमा चाहिँ यी कुरा नगरिदिए, किनभने जनताको भावनाबाट अहिलेको सरकार आएको छ। जनताको भावना अनुकूलको काम नगरिदिने हो भने यस्तो सरकार आउनुको अर्थ पनि केही हुँदैन, किनभने यो दलीय सरकार भन्दा पनि यो नागरिक सरकार भएको छ। नागरिकमाथि जे अप्ठ्याराहरू परेका छन् ती अप्ठ्याराहरू नफुकाउने हो भने नयाँ सरकार आउनुको पनि केही अर्थ हुँदैन। त्यतातिर चाहिँ समग्रमा हेर्छ, मलाई नै अनुसन्धान गरे पनि केही छैन, तर यसलाई प्रतिशोधपूर्ण तरिकाले हेर्नुको सट्टा सामग्रिक तौरले हेरिदियो भनेदेखि त्यो राम्रो हुन्छ। मलाई व्यक्तिगत फाइदाको कुरा चाहिँ अपेक्षा छैन र भन्नु पनि केही छैन, तर समग्रमा यसमाथि चाहिँ पुनरावलोकन गरियोस् भन्ने कुरा, चाँडै न्याय प्राप्त हुन्छ भन्ने अपेक्षा चाहिँ छ, तर मेरो जोडजुलुम यसमा केही पनि छैन भन्ने कुरा चाहिँ उहाँले खुलस्त भन्नुभयो।
डाक्टर साहब, रवि लामिछानेको चाहिँ आत्मबल, उहाँको अनुहारमा, उहाँको उत्साहमा, उहाँको
आजको जस्तो
मनोबल आत्मबल पर्याप्त थियो।
कुराकानीमा त्यही कमजोरीपन के देखियो?
अब यतातिर लागौँ, त्यो पहिलो प्रश्न बुझेँ, आत्मबल पर्याप्त थियो।
यो आजको तपाईँको भेटघाटले अलिक बढी अर्थपूर्ण तरिकाले यो कारणले पनि हेरिएको छ कि तपाईँ रासोपासँग पनि जोडिने सम्भावना छ, त्यसका रूपमा पनि आजको भेटघाटलाई हेरिएको छ। यो विषयमा पनि चर्चा भयो कि भएन, के भन्नुभयो तपाईँले, धारणा के छ स्पष्ट?
के हो तपाईँ अब स्पष्ट तपाईँको लाइन अब
होइन, त्यसमा उहाँको अभिप्राय चाहिँ तपाईँले स्वतन्त्र रूपमा रहेर जुन भूमिका खेल्नु भएको छ, हाम्रो विचारमा अब चाहिँ सङ्गठित रूपमा भूमिका खेल्ने समय आयो जस्तो लाग्छ, तर तपाईँले गर्ने निर्णय तपाईँको हुन्छ, हाम्रो हुँदैन भन्नुभएको छ।
तपाईँले चाहिँ के भन्नुभयो?
अब मैले यसमा सोचौँला भनेको छु।
सम्भावना कतिको छ अब रासोपामा? अहिले त सहमति नजिक जाने कुरा गर्ने अनि रासोपामा नजोडिने चाहिँ त्यो तरिकाहरू ट्रेन्ड चलिरहेको छ।
त्यो ट्रेन चलिरहेछ अहिले,
तपाईँको चाहिँ के हो, आज त्यही विषयमा संवाद गर्न आउनु भएको कि यसअगाडि संवाद भएको थियो कि थिएन कि?
संवाद भएको थिएन, हाम्रो भेटघाट चाहिँ भएको हो, तर यस हिसाबले चाहिँ भएको थिएन। अघिल्ला अन्तर्वार्ताहरूमा मैले रासोपालाई लखेट्ने जुन एउटा ट्रेन्ड देखियो त्यो अलिकति बढ्ता भएको छ। यसरी एउटा दललाई नित्य लखेट्नु त्यो उचित हुँदैन, त्यस्तो हो भने हामी जोडिन सक्छौँ भनिदिएको थिएँ मैले। त्यसको अभिप्राय चाहिँ त्यो थियो, तर त्यसलाई आम मान्छेहरूले अब सुरेन्द्र केसी रासोपामा भनेर बुझे, किनभने यहाँ त कि यस कि नो हुन्छ, बिचको भूमिकालाई त यो देशमा कसैले पनि मान्दैन नि त।
सम्भावनै नभएको त होइन नि, होइन?
कतिको सम्भावना छ आजको दिनमा भन्नु त ठ्याक्क?
होइन, सबै सम्भावनाहरू त सकिएका हुँदैनन् होइन, जिन्दगी नै सम्भावनाको खेल हो। यसको एक मिनट पछि म यहाँ रहन्छु कि रहन्न भन्ने कुरा पनि सम्भावनै हो। तर दलीय आबद्धता मैले अहिलेसम्म सोचेको छैन, किनभने दल बाहिर बसेर पनि विश्वभरिका नेपालीहरूबाट मैले जे माया र सहानुभूति पाएको छु, म एउटा भारी बोक्नेको छोरो, मलाई यही पर्याप्त छ। तर यो समाजको र यहाँको वातावरणको चाहिँ एउटा आग्रह के भयो भने सबै मान्छे इभन पत्रकार र बौद्धिक पनि दल आबद्ध हुनुपर्छ भन्ने चाहिँ मनोविज्ञान छ। त्यसपछि यो किसिमको तरङ्ग उत्पन्न भएको हो। पत्रकार साथीहरूले मलाई न्याय गर्नुहुन्छ भने म जहाँ छु मेरो लागि सबैभन्दा राम्रो चाहिँ यो हो।
होइन यसमा अझ क्रियाशीलता चाहिन्छ, केही न केही गर्नुपर्छ, सङ्गठित हुनुपर्छ भन्ने आवाज आइरह्यो भने अब त्यसले प्रभाव पार्न सक्छ, फरक हुनसक्छ।
यसअगाडि जो जो पनि जोडिन चाहेका थिए रासोपामा ती पनि आएर यहाँ भेटघाट गरेका थिए। अन्तमा कुरा के भयो भने बार्गेनिङमा गएर कुरा नमिल्दो रहेछ भन्ने कुराहरू इङ्गित गर्न उहाँहरूले पनि खोज्नुभयो, नजोडिएका कारण पनि तिनै हुन् कि भन्ने कुरा बुझिएको छ। तपाईँका तर्फबाट कुनै पदका लागि कुनै अब हुन्छ नि अब एउटा लाभका लागि केही बार्गेनिङ, त्यस्तो बार्गेनिङ नभनौँ गरेर केही छलफल भएको छ त्यहाँभित्र?
अनि त्यस्तो हुँदैन, किनभने अब रास्वपा त अहिले आफै सङ्घर्षमा छ होइन, ऊ सत्तामा पनि छ, उसले केही दिने भन्ने कुरा पनि भएन। अब अघिल्ला साथीहरूको कुरा गर्ने हो भने पद पाउँदासम्म पार्टीमा रहने, पद सकेपछि लात हानेर आफ्नो बाटो लाग्ने, अब यस्ता मान्छे लिएर हिँड्नु,
कोही त पद नपाएपछि जोडिँदै नजोडिने।
यस्ता मान्छे लिएर हिँड्नु ठिक हुँदैन भन्ने कुरा मैले बारम्बार भनिआएको थिएँ होइन। अब त्यो कुरा अहिले आएर सिद्ध भयो। अब मलाई चाहिँ जहाँसम्म रास्वपाले केही दिने भन्ने कुरा छ, मेरो जुन हाइट छ, रास्वपाले मलाई केही दियो भने त्योभन्दा मेरो हाइट बढ्ने त म कुनै आधार देख्दिनँ। त्यस कारणले मैले बार्गेनिङ गर्ने, केही माग्ने केही नमाग्ने भन्ने कुरा केही पनि छैन। त्यस कारण त्योसँग यो सम्बन्धित थिएन। अहिले रास्वपाको स्थिति त्यस्तो छँदा पनि छैन। म चाहिँ इन्टायरली एउटा नैतिक समर्थनको लागि बन्दी भयो, अप्ठ्यारोमा परेको भयो, पीडामा भएको भयो, त्यसलाई त तेरो मेरो आधारमा नै भेट्नुपर्छ, मोलतोलका लागि नै भेट्नुपर्छ भन्ने पनि त छैन। यो मूल्यलाई पनि फरक पार्ने पनि बरु मेरो हिसाब थियो, तर केही पाइहालौँ भन्ने हिसाब चाहिँ एकदमै थिएन।
अहिलेको अवस्थामा जस्तो प्रभावशाली बौद्धिक नेताहरूले पार्टी त्यागिरहेका बेलामा तपाईँको चाहिँ रासोपाप्रतिको त्यो अलिकति साङ्केतिक रूपमा देखिएको मोह चाहिँ कसरी आयो?
होइन, मेरो त्यो मोह छैन। म मोह मायाबाट मुक्त मान्छे हुँ
होइन, पार्टी त्यागिरहेका छन् नि त प्रभावशाली बौद्धिक
होइन। उनीहरू त होइन, तिनीहरू प्रभावशाली होइनन्, ती त पदखोरहरू हुन् होइन। भोको मान्छे आएर
सन्तोष परियार, सुमना श्रेष्ठ पदखोरहरू।
कोही पनि जसले, मेरो भनाइ के भने जुन पार्टीले आफूलाई शिखरमा पुर्यायो, कल्पनै नगरेको पद दियो, त्यो पार्टीलाई त्यो पद भोगिसकेपछि लात मार्नु भनेको त कृतज्ञतै भयो नि त। त्यो हिसाबले मैले भनेको उनीहरू को हुन् भन्नेतिर चाहिँ म गएको होइन।
पार्टी सही भएन भन्नुहुन्छ कि उहाँहरूले?
हजुर।
पार्टी सही भएन, पार्टी सही दिशामा हिँडेन।
अनि मन्त्री पद चाहिँ कस्तो भयो त? पार्टी सही भएन मैले माने, मलाई पनि त्यस्तो लाग्छ। मन्त्री पद त मजाकै होला नि त, मन्त्री हुँदा अनि त्यस्तो पनि हुन्छ त?
मन्त्री होन्जेल चाहिँ ठिक थियो अरे पार्टी।
त्यस्तो हुँदैन।
त्यसो जस्तो उहाँ रबि लामिछानेले भेटिसके पछाडि चाहिँ यो पूर्ण रूपमा राज्यको प्रतिशोधै हो उहाँले भन्नुभएको, काहीँ न काहीँ मैले पनि काहीँ न काहीँ चुकेछु, काहीँ न काहीँ मेरो पनि गलत थियो र यो भोग्नु पर्यो भनेर भन्नुभयो उहाँले।
मैले त्यही कुरा सोधेको थिएँ वास्तवमा। उहाँले चाहिँ मबाट पनि त्रुटि भयो, जानी जानिकन मसँग त्रुटि भयो भन्ने कुरा चाहिँ उहाँले इन्डोर्स गर्नु भएन। म निर्दोष छु, म माथि प्रतिशोध छ र ठुल्ठुला पार्टीहरूले मैले जसरी गिरिबन्धु र खास गरी नक्कली भुटानीको फाइल खोलेँ, त्यसपछिको यो दमन चाहिँ म माथि भएको हो भन्ने अभिप्राय थियो उहाँको।
यो अहिलेको राजनीतिमा सबैभन्दा खुसी कतिको खुसी हुनुहुँदो रहेछ उहाँ रबि लामिछाने? जुन अहिलेको राजनीति जुन देखियो नि, उहाँले 24 गते जसरी उहाँ निस्किनु भयो त्यो बारे पनि केही
घटनाक्रम चलिरहेको छ जुन।
अन्तरिम सरकारप्रति।
बोल्नुभयो, कतिको खुसी देखिनु भयो त्यो घटनाबाट?
त्यसमा उहाँले के भन्नुहुन्थ्यो, यो हुन्छ भन्ने मैले पहिल्यै उहाँहरूलाई वार्न गराएको थिएँ, उहाँहरूले त्यो कुरा मानिदिनु भएन। अब त्यसको परिणाम चाहिँ अहिले आइलाग्यो। त्यसमा हामीलाई लखेट्नुको सट्टा आफ्ना कमजोरीहरूतिर उहाँहरूले हृदयङ्गम गरिदिनु भएको भए राम्रो हुन्थ्यो, त्यो नगर्नाले आज यो भयो भन्ने खालको थियो उहाँको।
डाक्टर साहब, जस्तो अब आगामी निर्वाचन अन्तिममा फागुन 21 गते निर्वाचन छ, त्यो निर्वाचनपछि डाक्टर साहबलाई रास्वपाको सांसदको रूपमा देखियो भने अचम्म नमाने हुन्छ।
अन्तिममा अनि त्यो त अब राष्ट्रिय सभा चाहिँ हामीहरू जस्तो बौद्धिकहरूको लागि हो अहिलेसम्मको।
तर राष्ट्रसभामा त राष्ट्रिय सभामा नजाने भनेको छ, भाग नलिने रे।
अनि त्यो त अब त्यो मैले भनिनँ, एज ए होल रासोपै भन्ने कुरा आएन, बौद्धिकहरूको लागि राष्ट्रिय सभा हो क्या। तर यहाँको अभ्यास चाहिँ चुनाव हारेका दुम्बाहरूको लागि त्यो भन्ने भयो। अब कसैले पनि स्वतन्त्र मान्छेलाई पनि त राष्ट्रिय सभा लगे त हुन्छ नि त। त्यस कारणले हामीहरू जस्तो मान्छेको लागि चाहिँ राष्ट्रिय सभा हो, त्यहाँसम्म चाहिँ मैले सोचेको छु। त्यहाँभन्दा पर चाहिँ कार्यकारी राष्ट्रपतिको सिस्टम आयो भने भिड्छु पनि भनेको छु, अरू चाहिँ मैले अहिलेसम्म सोचेको छैन।
डाक्टर साहब, अन्तिममा अहिले तपाईँ भित्र हुँदै गर्दाखेरि सिमानातिरबाट चाहिँ एमालेका नेताहरू लखेट्नुपर्ने स्थिति आयो, जेनजीहरू फेरि उठिसक्यो, त्यहाँ आन्दोलन गरे, एयरपोर्ट भत्काए, के भन्न चाहनुहुन्छ?
अन्तिममा त्यो राम्रो होइन, किनभने जेनजीले त्यो गर्नु झन् नराम्रो हो। किनभने अहिले जेनजीको सरकार छ, उनीहरूले त शान्ति सुव्यवस्था कायम गर्नुपर्ने दायित्व पो छ त। यसरी लखेटा लखेट गर्ने हो भने अशान्ति हुन्छ। यसले गर्दाखेरि देशको जुन अमन चयन हो त्यसमा चाहिँ घात हुन जान्छ र यसले कसैलाई पनि राम्रो गर्दैन। अहिले पनि लगानी मैत्री छैन, भौतिक वातावरण छैन रोजगारीको वातावरण छैन, भएका कल कारखानाहरू विनष्ट भएर गएका छन्। अझै पनि यो गर्ने हो भने हामी कहाँ खुट्टा टेक्छौँ त भोलि? यो काम कसैले पनि गर्नु हुँदैन। म सार्वजनिक रूपमा त्यसो गर्ने साथीहरूलाई आह्वान गर्न चाहन्छु, यो काम हामीहरू आजैदेखि रोकौँ, शान्ति कायम गरौँ, अमन चयन कायम गरौँ र 21 गतेलाई लक्ष्य गरेर अगाडि बढौँ। अन्यथा त्यसले हामीलाई विनष्ट गर्छ र थप थप क्षति हुन जान्छ। त्यसलाई धान्न सक्ने, थाम्न सक्ने स्थिति यो देशको अब छैन। यति मात्रै बोलेर मैले बिदा लिएँ। साथीहरू आइदिनु भयो, यसको लागि धन्यवाद भन्न चाहन्छु।
हरिजी, के हुँदैछ? रास्वपा सभापति रवि लामिछाने के भन्नुहुन्छ? पार्टीबाट भट्टाभट नेताहरूले छोडिराखेका छन्, उहाँको के छ धारणा?
भट्टाभट छोडिराख्नु भएको छैन,
सुमना श्रेष्ठ छोड्नुभयो, सन्तोष परियार छोड्नुभयो,
हो छोड्नु भएको छ। उहाँहरूले असहमति राखेर छोड्नु भएको छ। उहाँहरूलाई म शुभकामना नै भन्छु आगामी राजनीतिका लागि। तर जोडिनु भएको पनि त भकाभक छ। पार्टी कार्यालयमा दिनौँ सयौँको सङ्ख्यामा आबद्धता छ। भोलि मात्रै, भोलि पार्टी कार्यालय आइदिनु होला हजुर, 4 गते। भोलि पार्टी प्रवेशका लागि देशैभरिबाट एउटा विद्वत वर्ग आउँदै हुनुहुन्छ, जोडी पनि राख्नु भएको छ। यो यति नै भयो।
को को जोडिँदै हुन्छ हरिजी? को को जोडिँदै हुन्छ राजसभामा?
भोलि 4, मैले अहिले के नि भने भोलि 4 पार्टी कार्यालय आइदिनु होला।
तपाईँले अब भकाभक
मैले यो विषय यहीँ राखेँ। मैले विस्तारित बैठकको सन्दर्भका केही रिपोर्टिङ सभापतिलाई गराउनु पर्ने थियो। मेरा लागि उहाँको केही निर्देशनहरू पनि चाहिएको थियो। आज केन्द्रीय समिति बैठक पनि छ। यही सन्दर्भमा पछिल्लो समय म चितवनमा लगभग एक महिनाभन्दा ज्यादा रहेको र सभापतिसँग भेट भएको थिएन र यो बिचमा समसामयिक विषयका विषयहरू पनि छलफलका लागि
के के कुराकानी भयो रास्वपा सभापति रवि लामिछानेसँग पार्टीको सन्दर्भमा, आगामी चुनावको सन्दर्भमा, अलिक राजनीतिक घटनाको सम्बन्धमा के के कुराकानी भयो?
अहिले मैले त्यही भने अहिले नै जोडिहालेँ। मैले चितवनको विस्तारित बैठकको सन्दर्भमा म त्यो संयोजकको भूमिकामा थिएँ। त्यहाँका विषयहरू मेरा केही रिपोर्टिङहरू थिए, पार्टी सभापतिलाई रिपोर्टिङ गरेँ। अहिलेको समसामयिक विषय पार्टीको सङ्गठन देशैभरि जुन रफ्तारमा बनिराखेको छ, हामीले अधिवेशनका लागि त अब हामीले अधिवेशन सार्यौँ, तर पनि स्थानीय तह स्तरको अधिवेशनहरूका सन्दर्भमा आगामी चुनावी रणनीतिका बारेमा छलफल भएको छ।
रवि लामिछाने के भन्नुहुन्छ पार्टीको सन्दर्भमा? भित्र तपाईँसँग कुराकानी हुँदा के भन्नुभयो?
यस्तो हुन्छ, कस्तो हुन्छ भने राजनीतिमा विरोधी नभएको र विरोधीको घेराबन्दी नभएको नयाँ दल संसारमा त्यस्तो विरलै हुन्छ, नयाँ शक्तिहरूमाथि घेराबन्दी नै हुन्छ। तर अहिले पछिल्लो यति छोटो समयमा नि मूलधारमा हामी उभिसकेका छौँ, सकियो भन्नेहरूले सकेकै आँखाले देख्छन्, बन्दै गरेकाहरूले बनेकै आँखाले देख्छन्। अघिल्लो 79मा जिते एकजना रवि लामिछानेले राष्ट्रिय पार्टी बन्दैन भनेर यो देशमा धेरै नै मान्छेले धेरै नै बाजी थाप्या सूचनाहरू हामीसँग छ क्या, थियो क्या। म यति मात्रै जोड्छु, अहिले राष्ट्रिय राजनीतिका लागि सबैभन्दा राष्ट्रिय राजनीतिको मेयोमा हाम्रो पार्टी सभापति हुनुहुन्छ। यो मुद्दा तत् योजनाकारहरूलाई त नलाग्ला, जुन जालो जसरी हानियो, यो प्रतिस्रोतको जालो योजनाकारहरूलाई नलाग्ला, तर तत् पार्टीकै नेताहरूलाई पनि यो अचकाली यो अति भन्ने लागेको विषय हो। अहिलेको सरकार प्रमुख प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले त स्पष्ट रूपमा प्रतिस्रोत हो बकाइदा साथ भन्नुभएको छ। यो सरकारको अहिलेसम्म सरकार प्रमुखले प्रधानमन्त्रीज्यूको कुनै पनि यो मुद्दाको विषयमा धारणाहरू आएन। यी विषयहरूमा पनि के हो त, म यो तपाईँको मिडिया मार्फत नै प्रश्न गर्न चाहन्छु। सत्ता र सत्तामा पुगे पछाडिको कुर्सीमा चाहिँ त्यो अर्कै कुर्सी बनेर त्यहाँ भ्रम सिर्जना गरेर त कुर्सीले गर्दैन होला, ती अघिल्लो पल्टको धारणाहरू के भइराखेको छ, म त्यो पनि प्रश्न गर्न चाहन्छु तपाईँको मिडिया मार्फत। भनेको अहिले सभापतिज्यूसँग मेरो करिब 45 मिनट जति समसामयिक विषय, आगामी रणनीतिका विषय, विस्तारित बैठकका विषय, आजको केन्द्रीय समितिको विषयमा छलफल भयो।
जस्तो तपाईँले अब भकाभक प्रवेश भइरहेछ, भोलि पनि केही प्रवेश गर्दै हुनुहुन्छ भनिरहनु भएको छ होइन, तर ती प्रभावशाली व्यक्ति जो अनुहार नयाँ घटकहरूलाई त तपाईँले पार्टीमा ल्याउन सक्नु भएन, विभिन्न नाम चलेका व्यक्तिहरूलाई संवाद, घनीभूत संवाद भयो, चर्को संवाद भयो, धेरै संवाद भयो, तर ती कोही पनि व्यक्ति पार्टीमा अटाएनन् या अझ अर्कोतर्फ त पार्टीका प्रभावशाली व्यक्ति उल्टै पार्टी छोडेर गए नि त।
एउटा चिज के हो भने यसमा हाम्रा प्रयासहरू अझै पनि प्रयासहरू जारी छन्। नयाँ दल, नयाँ शक्ति अथवा अहिले जे पार्टीहरू दर्ता भइरहेछन् जसले परिवर्तन चाहिराखेका छन्, परिवर्तनका नारा बोकिराखेका छन् र यथास्थितिलाई देशबाट यथास्थिति शैलीको त निरन्तरताको त यो स्वीकार्य छैन भन्ने चाहिँ त आम नागरिकले भनेका छन् नि। यसका लागि हाम्रो तर्फबाट गर्ने प्रयास गरेका छौँ। लोकतन्त्रमा के हो भन्दा दल खोल्नु, उम्मेदवारी दिनु, चुनावमा जानु, यो त प्रक्रिया त लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष नै यही होला नि त।
तर ठुलो दल हुने
त्यो प्रतिस्पर्धा
तर वैकल्पिक शक्ति भनेको रासोपासँग अन्य पार्टीहरू कुलमान
अवसर गुमाउनु
यसलाई वैकल्पिक मैले होइन भने वैकल्पिक अब म यो तर्क यसलाई मान्न तयार छैन।
घिसिङ जस्तो,
मूलधारको भन्ने गरेको छु मैले चाहिँ, मूलधारमै छौँ हामी, अब आइसक्यौँ, जिम्मेवारी छ, राष्ट्रिय जिम्मेवारी छ। चुनावसम्म देश पुर्याएर चुनावबाट नयाँ सदन बन्नु छ र त्यो सदनबाट आम यत्रा यत्रा भन्नुहोस् त ती सहितका, ती नवयुवा सहितका सपनाहरू साकार पार्नुपर्ने छ। संविधान संशोधनका विषयहरूका जिम्मेवारी हाम्रो टाउकोमा छन्। यो देशलाई सुशासनमा लैजान पर्ने जिम्मेवारी हाम्रो मूल नारा, त्यो नारालाई अब नारा होइन, त्यसलाई हामीले नै सङ्ख्या पुर्याएर सदनमा पुगेर त्यसलाई कार्यान्वयन गर्नुपर्ने छ। सङ्ख्या पुर्याउने जिम्मा आम नागरिकसँग अपिल गरिराखेका छौँ। भनेको चुनौतीहरू अगाडि छ हो, टुटफुट हुनु हुँदैन। टुटफुटमा के हुन्छ, यथास्थितिमा फेरि देश गयो भने यत्रो 35 वर्षको यथास्थितिले देश कहाँ पुग्यो, देश कहाँ पुग्यो, अब कहाँ पुग्छ? यसको लागि नागरिक सचेत हुनु पर्यो। र म जति पनि अहिले दल दर्ता भइराखेका छ, नयाँ अगुवा साथीहरू हुनुहुन्छ, यो परिवर्तनको स्टेक होल्डरहरू हुनुहुन्छ, उहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु, चुनावसम्ममा हामी नयाँहरू एक ठाउँमा उभिनुपर्छ।
भन्नेहरूले के भनिरहेका छन् भने रासोपाको अहिलेको गतिविधिले गर्दा अब फागुन 21मा हुने निर्वाचनमा मत परिणाममा खासै त्यस्तो परिवर्तन आउँदैन, जुन बहुमतका कुरा गर्नुभएको थियो ती केही पनि हुँदैन। चर्चित भनिएका दल ठुला दलका 2-5 सिट घट्छ र रासोपाका 2-5 सिट मात्रै बढ्छ भन्ने आकलन भइरहेको छ क्या अहिलेको तपाईँहरूको यो अडानले गर्दा।
त्यो 2-5 सिट बढ्छ र घट्छ भन्ने त्यो बढाउन पर्नेलाई कति बढाउनु हुन्छ नि मतदाताको हातमा छ। यो 35 वर्ष रजगज गरेर देशलाई यो अवस्थामा लिएर आएर 23 र 24 गते बनाउने, देशलाई 23 र 24 गतेमा पुर्याउनेहरूलाई कति सिटमा झार्न पर्छ पनि मतदातालाई थाहा। अब बाँकी समय छ नि, धैर्य गरौँ न।
तपाईँहरू मिल्न सकेको भए तपाईँको पक्षमा आउँथ्यो, जनता तपाईँको पक्षमा आउँथे, तर तपाईँहरू आफ्नो अडानमा विभिन्न अभिव्यक्तिहरू दिनुभयो कि बाह्य सभापति चाहिँदैन, बाहिरबाट आएका मान्छेलाई सभापति बनाइँदैन।
मिल्नको लागि सुन्नुहोस्, मिल्नको लागि अडानको हुँदै भएन नि। होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। अहिले हाम्रो पार्टी सभापतिलाई अभियोजन हो, त्यो अभियोजन र त्यो मुद्दा किनारा लागेको छैन। निर्वाचन आयोगको कानुन, यो देशको संविधान विधि कानुन, हाम्रो पार्टीको विधि विधानले उहाँ नै सभापति हो। यसमा म दोहोरो गरिरहनै पर्दैन। पार्टीका उपसभापतिज्यूले तपाईँले जहाँ सङ्केत गर्नुभयो उहाँहरू आइदिने हो भने म उपसभापति पनि म त्याग्न तयार छु भन्नु त सार्वजनिक रूपमा नि त भन्नुभयो भने भनेको हाम्रै भूमिकामा ल त्यहाँ नयाँ साथीहरूलाई आएर यो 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 अहिले आम नागरिकको आवाज र आम नागरिकको भावना सम्बोधन गर्नुपर्ने सन्दर्भमा एक कदम पछाडि हट्नुपर्ने छ भने हेडकाल पनि तयार छ
तर बाहिर अभिव्यक्ति दिने तर भित्र जहाँ कुरा हुनुपर्ने हो त्यहाँ गएर तपाईँहरू चाहिँ सहमतिमा नआउने देखियो कि बाहिर त भन्नुहुन्छ।
भने पछाडि होइन। तपाईँले होइन न, तपाईँले सहमतिमा भयो भएन आएन आएन किन हामीलाई मात्रै इङ्गित गर्नुभएको छ? दुई पक्षीय होला नि त, वार्ता अथवा संवाद त दुई पक्षमै भएको थियो होला नि त। हामीले म दावाका साथ भन्छु, हामीले अधिकतम प्रयास गरिराखेकै छौँ। चुनावको लागि मनोनयन हुने दिन धेरै दिनै बाँकी छ। त्यो दिनसम्ममा घन्टी चुनाव चिन्हमा आबद्धता तपाईँले गजबको देख्नुहुन्छ, गजबको देख्नुहुन्छ।
हरिजी जस्तो कुलमान घिसिङ पनि पार्टीमा आउने,
ल
हजुर मलाई सोध्न मन लागेको प्रश्न कहाँनिर छ भने यस्तो कुलमान घिसिङ पनि पार्टीमा आउने छलफल बृहत भएको कुराहरू हामी सुन्दै थियौँ। उहाँले पार्टीमा सभापति मागेको कारण अथवा उपसभापति मागेको कारण के कारणले गर्दाखेरिमा कुलमान घिसिङ चाहिँ रासोमा आउन ब्याक हुनुभयो?
यसो गरौँ, यो चिजलाई म 31 दिन 32 दिन 31 दिन चितवनमा छु। म त्यो संवाद समिति हामीले जुन बनाएको छौँ त्यसमा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले त्यसको संयोजक हुनुहुन्छ। उहाँसँग म यो विषयमा त्यति अपडेट पनि छैन, उहाँलाई यो प्रश्न हजुरहरूले गर्नुभयो भने धेरै राम्रो हुन्छ।
अहिले बालेनसँग सम्बन्धित समाचार आइरहेछ, सहमतिको नजिक नजिक पुगेको भन्ने समाचार आइरहेछ। यो नजिक मात्रै पुग्नुहुन्छ तपाईँहरू, सहमतिमा चाहिँ जानुहुन्न के?
ठिक छ त, राम्रो भयो त, होइन त्यो त राम्रो भयो। सुन्नु न, नजिक पुग्नु भनेको के हो, सहमति हुन खोज्नु हो नि।
त्यही त, नजिक धेरै पटक पुग्नुभयो, सहमति चाहिँ भएन।
सुन्नु न, होइन त्यही त अपेक्षा गरौँ न, तपाईँ एकजना म एकजनाले होइन नि त त्यो सहमति भनेको। सहमति र सहकार्य यो देश बनाउनु छ। युवाको त्यो अस्तिको भन्नुहोस् त त्यो आन्दोलन, यी भावनाहरू समेट्नु छ। समेट्ने त हामीले नै हो। त्यो समेट्दाखेरि नजिक पुगेको छ भने त शुभ समाचार नै हो नि।
भनेपछि बालेन जोडिने सम्भावना छ।
तपाईँले शुभ समाचार त दिइराख्नु भएको त, यो शुभ समाचारलाई पार्टीले अथवा जो व्यक्ति हुनुहुन्छ, जो एउटा टिम हुनुहुन्छ, उहाँहरूले पनि सकारात्मक रूपमा लिनु पर्यो।
अब अन्त्यमा चाहिँ रवि लामिछाने नखु कारागारमा रहिरहँदाखेरिमा चुनाव भयो भने चाहिँ रवि लामिछाने बाहिर ननिस्केको अवस्थामा पार्टीलाई के असर पर्छ कि पर्दैन?
हामीले यी 79 यताका हाम्रा उतार चढावहरू हुन्छ नि, भोग्ने जति भोगिसकेका छौँ, खलीखानी भन्ने हुन्छ नि, एउटा खलीखानी चिज नै खाइसकेका छौँ। पार्टी सभापतिको आज पनि त सरसल्लाहकै लागि आएको छु। यी चिजहरू हाम्रो निरन्तर चलिरहन्छ। कानुनी लडाइँमा छौँ, त्यो लडाइँमा न्यायालयले यसलाई यी प्रक्रियाहरूको जुन शैली छ त्यो प्रक्रिया भन्नुहोस् त कसरी अल्झिएर राखिन्छ। एउटा के डकुमेन्ट पुगेको छैन भनेको छ, एउटा हप्ता अर्को हप्ता यो चिज त बनिराखेको छ नि। यो प्रक्रियालाई अलिकति त्यो प्रक्रियाको, यो प्रक्रियामा त कोही पनि त सन्तुष्ट छैन, हामी मात्रै होइन नि त, यो शैली होइन सुन्नु न, होइन प्रक्रियाको कुरा गरिरहेको छु।
अब प्रतिशोध भन्न पनि मिलेन, नयाँ सरकार छ।
त्यो जुन त्यो आम नागरिकले देखिराख्नु भएको छ, सभापतिज्यूको पक्का पनि बाहिर र भित्रमा असहजता त कति हुन्छ नि। पक्का मैले यहाँको लागि समय टिपाउनु पर्यो, आउन पर्यो, यो गेटमा कुर्न पर्यो, यी समय त म 1-1.5 घन्टा त फेरि अन्त एउटा मतदाता कहाँ पुग्थेँ होला, पक्का यो असहज होला।
होइन, भोटमा अब जनताको विश्वासमा पनि असर पर्छ कि पर्दैन भन्ने कुरा।
होइन होइन, त्यसमा त्यसलाई अहिले त्यसरी विश्लेषण नगरौँ। पक्का के हो भने पार्टी सभापति रवि लामिछानेले नेतृत्व गरेको दलको चुनाव चिन्ह घन्टी हो। यतिलाई आम नागरिकलाई बुझ्न र बुझाउनु पर्ने चिज बुझिसक्नु भएको छ।